बुधबार बिहान 8:37 लाङटाङको लिरुङ हिमालको उत्तरी पाखामा 4.4 दशमलव रेक्टरको भुइँचालो गयो। यो त्यही हिमाल हो जहाँ 2072 सालमा भुइँचालो आउँदाखेरि त्यही हिमालको लिरुङ हिमालको दक्षिणी पाखोमा जसरी हिम पहिरो आयो त्यो भुइँचालोको कारणले गर्दा र त्यतिखेर 300 भन्दा बढ्ता मानिसहरूको मृत्यु भयो। अहिले त्यसैको उत्तरी पाखामा 4.4 स्केलको म्याग्निच्युडको भूकम्प आयो। त्यस पछाडि नेपाल र तिब्बतको सिमानामा रहेको लेन्द्रे खोलामा त्यो उत्तरी पाखोमा आएको भुइँचालोको कम्पनको कारणले गर्दा त्यो लेन्द्रे खोलामा जम्मा भएर बसेको पानी, पहिले नै जम्मा भएर बसेको पानीको ताल फुट्दाखेरि धेरै ठुलो मात्रामा बाढी त्रिशुली खोलातर्फ बग्यो र त्रिशुली खोला हुँदै नारायणी नदीसम्म पुग्यो। यो निष्कर्ष त्यहाँको सेटेलाइट इमेज हेरेका विज्ञहरूले निकालेको निष्कर्ष हो। तर वैज्ञानिकहरू अझै के कुरामा एकमत छैनन् भने भूकम्पको कारण लिरुङको उत्तरी भेगमा पहिरो गएको हो कि ठुलो पहिरोको कारण भूकम्पको जस्तो धक्का महसुस भएको हो। अर्थात् वैज्ञानिकहरू भूकम्प नै गएको हो भन्ने विषयमा ढुक्क छैनन्, एकमत छैनन्। तर त्यो कम्पनले जे कारणले आएको होस्, त्यो कम्पनले यस्तो ट्रिगरको काम गर्यो कि ग्लोबल वार्मिङले अर्थात् विश्वमा बढिरहेको तापक्रमले गर्दा कमजोर बनिरहेका र बर्खाको पानीको कारण हिउँ बढी ढाकिएका पाखाहरू झरेर, हिउँले ढाकिएका पाखाहरू झरेर लेन्द्रे नदीमा मिसिन पुग्यो, त्यो खोलामा मिसिन पुग्यो, जुन नेपाल र चीन बिचको बोर्डर। ग्लोबल वार्मिङका कारण जुन उत्तरी भेगमा रहेका नेपालको हिमालमा तापक्रम बढेका कारण हिमालहरू पग्लिरहेका, हिम नदीहरू ठुलो भएका र हिमतालहरू फुट्ने जोखिममा रहेका पहिलेदेखि नै भनिँदै आएको विषय हो। र यही कारणले गर्दा हिम नदी, हिम पहिरो, हिमताल पग्लेको कारणले गर्दा नेपालमा यसभन्दा अगाडि पनि दुर्घटनाहरू भइरहेका छन् र अहिले भर्खरै यत्रो बुधबारको यत्रो दुर्घटना पछाडि फेरि पनि चिनिया पक्षले त्यही क्षेत्रमा एउटा ठुलो ताल बनेको, तालमा पानी जम्मा भएको र त्यो ताल कुनै पनि बेला फुट्न सक्ने र त्यसले दक्षिणतर्फ रहेको नेपाललाई अझ बढी क्षति पुर्याउन सक्ने चिनिया पक्षले त्यस्तो एउटा सङ्केत अथवा त्यस्तो चेतावनी दिएको छ। यस कारणले गर्दा हाम्रो जुन हिमाली क्षेत्रमा रहेका हिम पहिरोहरू, हिमतालहरू र कतिसम्मको खतरा छन् भन्ने विषय अहिले चिनिया पक्षले दिएको चेतावनीले पनि त्यो देखाउँछ, त्यो दर्शाउँछ। र अघि मैले भने कि लेन्द्रे खोलामा आएको बाढी जब त्रिशुली चीन र नेपाल बिचको सिमाना रसुवा नाका हुँदै त्यो लेन्द्रे खोला हुँदै नेपालतर्फ पस्यो, त्यसले चीन पक्षमा तिब्बततिर पनि, तिब्बतको भन्सारतिर पनि धेरै ठुलो क्षति पुर्यायो। र त्यो बाढी कतिसम्म तीव्र गतिमा अगाडि बढेको थियो भने बिहान 9 बजे 8:37 त्यहाँ भूकम्प अथवा के कारणले होस् त्यहाँ त्यस्तो कम्पन पैदा भयो जसको कारणले गर्दा बाढी तिब्बतबाट नेपालतर्फ छिर्यो र 9 बजे त त्यो बेत्रावती, त्रिशुली बेत्रावतीसम्म आइपुगेको थियो त्यो बाढी र 10:28 धादिङको गल्छी पुगिसकेको थियो भने 1 बजे मुगलिन, त्यस पछाडि 2 बजे देवघाट पुगिसकेको थियो। यस्तो तीव्र गतिमा त्यो बाढी तलतिर बढ्यो, दक्षिणतर्फ बढ्यो र त्यसले कत्रो क्षति पुर्यायो, त्यसले नेपालमा कति धनजनको क्षति पुर्यायो भनेर आकलन समेत गर्न नसक्ने अवस्था छ। कैयौँ मानिसहरू, कैयौँ सयौँ मानिसहरू बेपत्ता छन्। सुरक्षाकर्मीदेखि लिएर पर्यटकहरूदेखि लिएर त्यहाँ जलविद्युतमा काम गर्ने कामदारहरूदेखि लिएर कैयौँ मानिसहरू र स्थानीय मानिसहरू, कैयौँ मानिसहरू बेपत्ता छन्। 1.5 दर्जनभन्दा बढी पक्की पुलहरू ध्वस्त भएका छन्। रसुवा नुवाकोटमा जाने सडक, पिच सडकहरू पूर्णतः क्षतिग्रस्त बनेका छन्। भौतिक मन्त्रालयले दिएको जानकारी अनुसार यो बाढीको कारणले गर्दा 2 खरबभन्दा बढ्ताको क्षति पुगेको छ। त्यत्रो ठुलो क्षति कहिले त्यसको चाहिँ पूर्ति गर्ने, कहिले फेरि पुनर्निर्माण गर्ने भन्ने ठेगान छैन। यसै गरी जलविद्युत गृहहरूमा पुगेको क्षतिले नेपालको विद्युत उत्पादनको झन्डै 10% गुमेको अथवा त्यसमा क्षति पुगेको अनुमान गरिएको छ। मानवीय क्षतिको त हिसाब किताबै छैन। कैयौँ रोपनी, कैयौँ हजारौँ रोपनी जमिन एउटा अनुत्पादक अथवा नदीले काटेर डुबाएर खेती गर्न नालायक बनेको छ। मानवीय क्षतिको त हिसाब किताबै छैन। त्यसको त अन्तिम हिसाब किताब अथवा कति मानवीय क्षति हो भन्ने आउनलाई धेरै धेरै समय लाग्ने देखिन्छ। किनभने रसुवा नुवाकोटमा बगेका मानिसहरूको शव चितवनमा पुगेर चितवनमा निकालिएको छ। यस कारणले गर्दा ती शवहरूको पहिचान गर्नलाई समस्या छ र त्यस सँगसँगै कति मानवीय क्षति भयो भन्ने निर्क्योल निकाल्नलाई पनि केही समय, कैयौँ समय लाग्ने अवस्था छ। यो अवस्थामा यसरी खास गरी हिमाली क्षेत्रमा जुन खालको एउटा बमहरू, एउटा बम नै भनौँ, प्राकृतिक बम बोकेर बस्नुपर्ने अवस्था छ। त्यसबाट हामीले कसरी पार पाउने? ग्लोबल वार्मिङबाट बच्नको लागि, त्यसलाई कम गर्नको लागि नेपालको सामर्थ्यले पुग्ने विषय होइन, यो अन्तर्राष्ट्रिय समस्या हो। तर यो समस्या साझा गर्नुपर्ने, यो प्राकृतिक विपत्ति भोग्नुपर्ने चीन, नेपाल, भारत जस्ता मुलुकहरूबीच एउटा संयन्त्र निर्माण गर्नुपर्ने, जसले गर्दा आइलाग्ने, आइपर्ने, आउन लागेको खतराहरूको विषयमा सूचनाहरू सेयर गर्न सकियोस् र त्यो खतरासँग संयुक्त रूपमा, सामूहिक रूपमा लड्ने एउटा संयन्त्र विकास गर्न सकियोस्, जसले गर्दा आउने दिनमा आइपर्ने यस्ता खालका खतराहरू, यस्ता खालका प्राकृतिक विपत्तिहरूसँग लड्नको लागि तिनटै मुलुकहरू, खास गरी चीन, नेपाल र भारतले एकीकृत ढङ्गले अभियान अगाडि बढाउने अवस्था आओस्। त्यसका लागि यस्तो प्राकृतिक विपत्तिको सबैभन्दा केन्द्रमा रहेको नेपालले पहल गर्नु आवश्यक छ, पहल गर्नु जरुरी छ। अहिले नै पहल अगाडि बढाउने आवश्यक छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।